दर्शकवृन्द नमस्कार। आज खास संवादमा हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक बोधराज न्यौपाने। यहाँलाई स्वागत छ, नमस्कार।
हजुर नमस्कार।
दुर्गा प्रसाई आज रिहाई हुनुभयो। अरू चाहिँ जो हिरासतमा बस्नुहुन्छ बाहिर निक्लिने बेला शान्त भएर निक्लिनुहुन्छ। दुर्गा प्रसाई जतिचोटि हिरासतमा बसे पनि उहाँको गर्जन एउटै हुन्छ। आज उहाँले के भन्नुभयो भने उहाँमाथि 12 अर्बको जुन घुसको डिल उहाँमाथि थुपरिएको थियो नि, उहाँले के भन्नुभयो भने आर्जूसँग यदि म ठाउँमा पुगेँ भने आर्जूलाई पहिलो नम्बरमा आर्जू र ओलीलाई जेल हाल्छु भन्नुभयो। यसलाई तपाईँले कसरी हेर्नु भएको छ?
दुर्गा प्रसाईले करप्सनको बारेमा हरेकको प्रश्नहरू उठाउँदै गर्दाखेरि आफूले भोगेका कुराहरू, देखेका कुराहरू गरे हो। त्यसकारण दुर्गा प्रसाईले बोलेका कुराहरू अन्ततोगत्तो मिलेर जान्छन्। कारण यो हो, किनभने दुर्गा प्रसाई त्यो व्यक्ति हो जसले जे जानेको छ त्यो गरेको छ, जे देखेको छ त्यो बोलेको छ। कुनै पनि कुरो पेटा राख्ने मान्छे होइनन् उनी। हेर्नुहोस्, म तपाईँलाई एउटा सानो उदाहरण दिन्छु। एक दिन हामी दुर्गाजी र म सँगै थियौँ यही निर्वाचनको, आजभन्दा उनी योभन्दा अघिल्लो पटक पक्राउ पर्नुभन्दा अघिल्लो दिनको कुरो। अनि हामी सँगै थियौँ। त्यतिखेर दुर्गा प्रसाईको फोनमा फोन आयो। मलाई के भन्यो भनेदेखि चुप लाएर बस्दिनु है, कुरा नगर्नु, यो राजेश बज्राचार्यले फोन गर्यो, राजेशले फोन गर्यो, हाम्रो हजुरबाउसँगै बसेर सुन्नलाई फोन गरे है, यो चुनाव भाँडिँदै भाँडिँदैन भनेर भने हो, अब के भन्दो रहेछ सुनौ है भने मलाई पनि सुन्ने गरी राखिदिए उनले। हो, सुई सुई गफ गर्दै लिएर गए, जम्मै कुराहरू यताउति यस्तो उस्तो भयो गफ होइन। त्यो गफ सकियो। सकिसके पछाडि मलाई चाहिँ नबोल्नु भनिरहेछन् उनले चाहिँ, हजुरबाउलाई जम्मै सुनाइसकेन भन्थ्यो कि सँगै दुर्गा प्रसाईले हजुरबाउ ती सँगै होइन
ए दुर्गा प्रसाईले? भनेपछि हजुरबाको निकट मान्छेले तपाईँलाई फोन गरे?
होइन, मलाई गरे होइन, दुर्गा प्रसाईलाई गरे पर्न, राजेश बज्राचार्यले गरे।
ए दुर्गा प्रसाईलाई गरेको?
फोन नउठाइकन मलाई चाहिँ के भन्यो भनेदेखि यो हजुरबाउसँगै बसेर राजेशले फोन गरो, यो मेरो कुरो बुझ्न खोजे, यो चाहिँ हाम्रो हजुरबाउले गर्न लागेको, यो राजेशले मलाई फोन गरे होइन, हजुरबाउले मलाई गर्न लागेको फोन हो यो, होइन, हाम्रो हजुरबाउसँगै बसेर फोन गर्न लागेको हो।
कुरा सोध्नलाई?
ल हेर्नुहोस् है बोधराजी, कुरो सुन्नु, मलाई सुने।
के कुरा भयो त्यस्तो?
त्यही निर्वाचनको सम्बन्धी के अलिअलि भएको थियो होइन, 2-3-4 मिनटै गफ भयो, ती कुराहरू नगरौँ यहाँ होइन। त्यस पछाडि गएर हजुरबाउलाई जम्मै सुनाइस होइन, होइन, आपत्तिजनक केही पनि थिएनन्। स्थिति के कसो यताउति चुनाव गर्दाखेरि यताउति भन्ने, अब यो सरकारलाई पनि विरोध गर्ने हुने नि भए। त्यस पछाडि गएर त्यही बेला मैले तपाईँहरूसँग नि बोलेको थिएँ नि, अब ओलीको आश भनेकै नाति हो, छोरा आश छैन, नातिको आश हो। छोराहरूले त अब निराश बनाइहाले, लिएर गएर थन्काइदिइहाले झापामा।
हजुर।
अब नातिले चुनाव रोक्दैदेखि सजिलो हुन्थ्यो भनेर अब नातिको आश गरेर बसेका छन् ओली भनेर भनेको थिएँ नि मैले, त्यही सुनेर भने हो। अर्थात् मैले के भने भनेदेखि उतिखेरै नबोलौँ र नसुनौँ, गोप्य राखौँ भने जस्तो कुरो त उतिखेरै प्रकट गरेर उसैलाई तुरुन्तै भनिदिन सक्ने भन्ने मान्छेले पेटमा केही राखेका हुँदैन कि, थाहा पाएपछि भनिदिइहाल्ने। र उनलाई सूचनाहरूले खोजेर गएको छ। सूचना प्राप्त भए पछाडि राष्ट्रलाई अप्ठ्यारो पर्ने त्यस्ता ती खाले सूचनाहरू पाए पछाडि दुर्गा प्रसाईले बाँकी राखेका छैनन्, एनाउन्स गरिदिइहाल्छन्। त्यसमा उनले कसैलाई यसलाई उसलाई भनेर कसैलाई नि भनेको छैन होइन। सुशीला श्रीमानलाई होइन भने नि त बसेर पिसाब पेरेर उठ्न सक्दिनन् भनेर, तर भोलिपल्ट पशुपतिनाथ लिएर गएर ढोगाए त,
हो
छोरो के दुर्गा तिमी भाइ तिमी अलि शान्त बस भनेर उनले पनि त बुद्ध जिम्मा लगाइदिन् नि त,
भाइ, हजुर, अराजक मान्छेलाई बुद्ध जिम्मा लाउनु भयो भन्न खोज्नुभयो? हजुर।
शान्तिले बस्नु भनेर पनि सन्देशहरू आएका थिए नि त होइन। सुशीला श्रीमानलाई प्रधानमन्त्रीज्यू धर्म जोगाइदिनुहोस् भनेर पशुपति लग्दे होइन, त पनि शान्तले बस भने बुद्ध जिम्मा लगाइदिए, आदान प्रदान पनि। र पनि उनले भन्नु बाँकी राख्नलाई छोडेनन् नि। भने दुर्गा प्रसाईले अहिले भन्नुको कारण त्यो स्वाभाविक हो, एक उनको ऊ हो। र अर्को सबैभन्दा बढ्ता मैले दुर्गा प्रसाईलाई के मानेमा मान्छु भने उनको राजनैतिक इमान्दारिता हो। यो इमान्दारिता किन इमान्दारिता हो भने उनी यो व्यवस्थाकै विरोधी हो नि त।
ओहो,
राष्ट्रसत्ता ल्याउनु पर्यो, यो व्यवस्थै फाल्नु पर्यो, संविधानै फाल्नुपर्छ भन्ने मान्छे हो नि त होइन।
सरकारी पीडितले न्याय पाउनु पर्यो।
उनका मागमै धर्मनिरपेक्ष र राज संस्थाको पक्षमा जनमत सङ्ग्रह गराउनु पर्यो, अर्थात् अहिलेको संविधानलाई परिमार्जन गर्नु पर्यो भन्ने अडान बसेका मान्छे हो नि त। भनेपछि यो संविधान अन्तर्गत भएको निर्वाचनलाई चाहिँदैन उनले भनेका छन्।
उनको आफ्नो वैचारिक रूपबाटै यो चुनावको त महत्त्व छैन नि त। जो व्यवस्था विरोधी हो यो व्यवस्थाका हरेक गतिविधिको स्वीकार्नुपर्छ भन्ने छैन, होइन? विधिवत रूपमा स्वीकारिएको हुन्छ, तर त्यो मान्नै पर्यो, गर्नु सिस्टम अन्तर्गत चलेकै छन्, बिजनेस गरेका छन्, जाने आउने गाडीको कर तिर्छन्, होइन, बैङ्कको ब्याज तिर्छन्, त्यो सबै कामहरू यो सिस्टम अन्तर्गतै हो, त्यो नाइ भने होइन। तर शासकीय स्वरूपमाथि प्रश्न चिन्ह उठाएको शासकीय व्यवस्थाको लागि हुन लागेको चुनावमा उनको विरोध हो, यो स्वाभाविक हो, इमान्दारीपूर्वक। जस्तो राजेन्द्र लिङ्गदेलको जस्तो, ओलीको जस्तो, राजेन्द्र ओलीको जस्तो यो अवस्था होइन। राजा चाहियो भन्ने, राजाले यो निर्वाचन नगराइदिएको भए हुन्थ्यो भन्ने होइन, जिज्ञासा प्रकट गरे पछाडि राजाको इच्छा अनुसार अहिले जम्मै हार्ने चुनाव किन लड्नु परेको थियो?
जस्तै एउटा कुरा,
एकजनाले नजित्ने भए पछाडि त्यागिदिएको भए त रासोपा त धेरै के राप्रपा त धेरै माथि जान्थ्यो, निर्वाचन हार्नु पर्थ्यो।
जस्तै बोधराज सर, अब जस्तै चुनाव अघि नै राष्ट्रिय सहमति खोजिनुपर्छ भनेर दुर्गा प्रसाईले यही भाषा बोल्दै आउनु भएको थियो र पूर्व राजाले पनि यही बोल्नुभयो। यो दुईजनाको बोली ठ्याक्कै मिल्न गएको छ, यसलाई कसरी हेर्नु भएको छ?
त्यो मिल्न गएको होइन, यो राष्ट्रिय आवश्यकताको कुरो हो, होइन। र जनताले दुर्गा प्रसाईले बोल्दै गर्दा, दुर्गा प्रसाईले स्वागत गर्दै गर्दा यी उठाएका सवालहरू राजासँग, एक त राजा चाहिन्छ भने पछाडि राजाले एउटा मात्रै होइन, त्यसमा राजाको अहिले हामीले दिव्य उपदेशको रूपमा लिइदिए पनि हुन्छ।
हजुर।
राजालाई राजा नमाने पनि यो देशको एकपटकको राष्ट्राध्यक्ष, केही समयको राष्ट्राध्यक्ष र यो राष्ट्र निर्माताको लेगेसी बोकेको व्यक्ति र उमेरले पनि 82 वर्षको भइसकेका मान्छे, देश सञ्चालन गरेको राजनीति गरेकै व्यक्ति, पोख्त भएर बुढो भइसक्या, यो देशमा जनताले उनीमाथि आश पनि गरेका छन्। त्यतिको मान्छेले यो देशको सञ्चालनमा उपदेश दिन नमिल्ने हो। उनको उपदेश के थियो भने पटक पटक निर्वाचन गऱ्यौँ हामीले, वास्तविक समस्यालाई समाधान गरेनौँ, कसैलाई वर कसैलाई पर गऱ्यौँ, बायस गरेर होइन, बायसको राजनीति गऱ्यौँ हामीले। त्यो गर्दाखेरि हरेक पटक निर्वाचित सरकारले जहिले पनि समस्यासँग मात्रै जुझ्नु पर्ने, समस्या समाधान गर्दा गर्दै नयाँ तातो भुत्लाका समस्याहरू हो, ती समस्याहरूको कारणले गर्दाखेरि केही गर्न नपाउने र आफू पनि बदनाम हुने, देशको समस्या पनि जिउका तिउरने र देशको नि प्रगति नहुने। त्यसकारण देशभित्रका आन्तरिक समस्याहरूलाई एकसाथ हल गरौँ, कसैलाई बाइस नगरौँ, सबैलाई एक ठाउँ लिएर अनि एउटा होइन सहमति भइसके पछाडि जसले सरकार गराएर चुनाव गराएर जाउँ, त्यसपछि चुनावमै जाउँ भनेको छ, चुनावमा जाउँ अनि त्यस पछाडि ढुक्कले काम गरौँ, देश त बन्छ।
जस्तै अब अहिले
यो आशयपूर्ण तरिकाले उनले बोल्या हुनाले राजाले बोलेका कुराहरूलाई राजाले गद्दी मागे त्यो पनि मानौँ, मागिछन् भनेर हामीले व्याख्या गरौँ मिल्छ। तर राजाले देशको समस्यालाई होइन, जस्तो भाँडभैलेका समस्याहरू भयो नि त, यता द्वन्द्वात्मक समस्याहरूलाई पहिला हल गरौँ अनि निर्माणतर्फ लागौँ, निर्माण पछाडि देश बन्छ। यो त सल्लाह र सुझाव पनि हो त हो नि।
जस्तै अहिले राप्रपाले जुन राजाको मुद्दा बोकेर हिँडिरहेको थियो र यहाँ दोहोरो चरित्र देखेन र उहाँहरू फेरि चुनावमा होमिनु भएको छ, राज संस्थाको मुद्दा फेरि उहाँहरू बोकेर हिँड्नु भएको छ, यसलाई चाहिँ कसरी हेर्नु भएको छ
हो। त्यही भएर राजाले उनीहरूमाथि अन्धविश्वास गरे हो। राप्रपा भन्ने पार्टीले अस्ति राजाको 6 गतेको वक्तव्य आएपछि 7 गतेबाट निर्वाचन सम्बन्धी जम्मै गतिविधिहरू त्यागिदिनु पर्थ्यो। उसले त्यागेको थियो भने आज राप्रपा राजेन्द्र ओलीको नेतृत्वको ऊ अहिले झन्डै झन्डै पचासौँ लाख मान्छेको समर्थनमा पुग्थ्यो त्यो। अब अहिले त्यो निर्वाचनको सानो एउटा चक्लेटमा भुलिया हुनाले एउटा पनि सिट जित्दैन।
राप्रपाले?
राप्रपाले चुनाव मेरिट हुने ठाउँ नै छैन, समानुपातिकमा नि नराम्रो भोट घटिया छ, राप्रपालाई भोट आउँदैन। अब एजेन्डा, राजाको एजेन्डा दुर्गा प्रसाईको भागमा परिसक्यो।
के हो दुर्गा प्रसाईले कस्तो कदम चाल्लान् त अब?
दुर्गा प्रसाई भनेको अबको 6 महिना पछाडि सरकारले, अब आउने सरकारले हिजोकै ढर्राले चल्यो भने अबको वैकल्पिक नेता भनेको दुर्गा प्रसाई हो।
प्रधानमन्त्री बन्ने छाटकाट देख्नुहुन्छ दुर्गा प्रसाईको अब आउने होइन?
छाटकाट होइन, अब यिनीहरूले नराम्रो गर्नु पर्ने, अब आउने सरकारले नराम्रो गर्यो भने दुर्गा प्रसाईलाई प्रधानमन्त्रीको कुर्सीबाट टाढा छन् भन्नु पर्दैन।
जस्तो अब चुनाव त हुने निश्चित देखियो नै,
चुनाव भएर मात्रै पुग्दैन नि, चुनाव भएर जनतालाई दिने डेलिभरी हिजोको असन्तुष्टि जे हो त्यो सम्बोधन यही सरकारले गर्यो भने दुर्गा प्रसाई कसैलाई खाँचो पर्दैन होइन, दुःख नपरिकन के गोजीमा नोट नसिदिकन ऋण लिन जानु पर्दैन, सापट मान्नु पर्दैन नि त साथीभाइसँग,
खल्तीमा भएपछि माग्नु परेन।
खल्तीमा भए पछाडि त माग्नु पर्ने नि। भनेदेखि खल्तीमा यिनीहरूले त्यो दिए भने आउने सरकारले त्यसलाई सम्बोधन गर्यो भने दुर्गा प्रसाई बिस्तारै बिस्तारै आफ्नो व्यवसायतिर लाग्छन् अथवा राजनीतिक रूपमा बस्ने एकतिर एक ठाउँमा होलान्, होइन भने आगामी मङ्सिर 7 दुर्गा प्रसाई जिन्दाबाद।
मङ्सिर 7 गते दुर्गा प्रसाई जिन्दाबाद।
अब आउने मङ्सिर 7 सम्ममा अब दुर्गाको आन्दोलन अहिलेसम्म गरेको भन्दा 1.5 गुणा ठुलो हुन्छ कम्तीमा, नत्र डबल ठुलो हुन्छ। अबको पहिला पहिलाको भन्दा दुगुना ठुलो हुन्छ।
अब गर्ने आन्दोलन।
दुर्गा प्रसाईले यदि सरकारमा आएको सरकारले जनतालाई आश देखाउन सकेन भने, आश देखाए पछाडि भिड आउँदैन। अनि दुर्गा प्रसाईले उठाएका सम्बोधन गरेन भने पनि फेरि जनतालाई आश देखाउन र दुर्गा प्रसाईलाई रोक्नलाई दुर्गा प्रसाईले उठाएका मागहरू छन् नि, त्यो मागलाई आउने सरकारले सम्बोधन गर्यो भने दुर्गा प्रसाईलाई सङ्गठित भएर सरकारमा पुग्नलाई समय लाग्ला। अनि उनी त्यो सङ्गठित भएर चुनावमा जान्छन् जाँदैनन् के गर्छन् थाहा छैन, उनी अब व्यवसाय गरेर आएका मान्छे हुन्, यताउति गर्दै लिएर गएका हुन्, जनताले सुख पाए भइहाल्यो मलाई भनेर शान्तिले बस्न थाले भने त्यो के गर्छन् त्यो उनको कुरो रह्यो होइन। म यो व्यवस्था फाल्दै पछाडि गएर खप्तड बस्छु भन्ने मान्छे हुनु उनी होइन, खप्तड गएर गेरु वस्त्र लाएर बस्ने हो, मलाई के क्यान्सर सर्भाइभर मान्छे हुँ म, मलाई सत्ताको लोभ छैन पनि भन्छन्, प्रधानमन्त्री झन्डै खाइदिए मान्छे पनि हुन्। तर अब आउने सरकारले दुर्गा प्रसाईले उठाएका सम्बोधनहरू त्यो तदनुरूपका सम्बोधन गरेन र जनताले पाउन पर्ने डेलिभरीमा जनतालाई सन्तुष्टिका कुराहरू र आशाका केन्द्रहरू देखाउन सकेन भने, यो तिनवटा कुरा भएन भने आउने निर्वाचन मङ्सिर 7 दुर्गा प्रसाई जिन्दाबाद, 84 लाँदाखेरि यो देशमा फेरि अर्को उथल पुथल, त्यसले दुर्गा प्रसाईलाई प्रधानमन्त्रीको कुर्सीमा राखो, राजालाई सिंहासनमा राखो भने यो तपाईँले अचम्म मान्नु पर्दैन,
जस्तो अब हुने यो चुनाव पछिको सरकार छ नि, बहुमत कुनै पार्टीले ल्याउने देख्नुहुन्छ तपाईँ छाटकाट?
आउँदैन,
अनि दुर्गा प्रसाईको माग कसरी पुरा हुन्छ त फेरि?
बहुमत आउनु पर्दैन नि।
ती पुरानो मिलेर नयाँ एक ठाउँमा हुन्छ।
होइन, पुराना मिलेर नयाँ अथवा तपाईँको पार्लियामेन्टमा जोसुकै छिरे पनि नेपाली जनताको हित र कल्याण गर्छु भन्ने पार्टीहरू आउने होइन। अहिले घोषणापत्रमा सबैले त्यही लेखेको छ होइन। उनीहरूले डेलिभरीको लागि जस्तो चुचे नक्सा निकाल्दाखेरि सबैले एकै ठाउँ भोट हाले, जस्तो पहिलो पटक धुन्धुलाई प्रधानमन्त्री पदमा नियुक्ति गर्दै गर्दा दिन 268 जनाले भोट हाले, विश्वासको मत दिए। त्यस्तै राष्ट्रिय समस्या समाधानमा एक पार्टीहरू भइदियो भनेदेखि त्यो एक हुनु ठुलो कुरो होइन नि त। जनतालाई पाउने सेवा सुविधा, यो देशमा हुने रोजगारी सिर्जना, यो घोषणापत्रमा लेखिएका हरेक दलहरूले लेखेका साझा घोषणापत्रका साझा शब्दहरू छन् नि, जस्तो आर्थिक कारोबारमा डिजिटल करेन्सीलाई प्रयोग गरौँ होइन, 500 हजारको नोटलाई बजारबाट विस्थापित गर्ने भनेको ठाउँमा पेपरलेस करेन्सी भनेर भनेका छन् कसैले, कसैले सिङ्गल एकाउन्ट सिस्टमको बारेमा सोचेका छन्, कसैले रोजगारी अभिवृद्धि गर्नेमा सोचेका छन्, कसैले उद्योग धन्दाहरू सहजीकरण कानुनलाई अवरोधहरूलाई हटाउने भनेर भनेका छन्। धेरैवटा पार्टीका यी धेरैवटा समस्याहरू, आम नेपालीले भोगेका धेरै समस्याहरू, प्राय समस्याहरूलाई सबैले सम्बोधन गर्ने भनेर घोषणापत्रमा लेखिएका छन्। राज्यको स्रोत र साधनले भ्याएसम्मको सबैका घोषणापत्रमा भएका साझा एजेन्डालाई पहिलो प्राथमिकतामा हल गर्ने भनेर निर्णय गरियो र पुरै पार्लियामेन्टले विधिवत रूपमा ती समस्याहरू हल गर्यो भने पार्लियामेन्टमा सांसदको इज्जत पनि बढ्छ, वास्तवमा जनताको प्रतिनिधि पनि बन्छन्, सरकारको आयु पनि बढ्छ र देशले पनि गति लिन्छ।
जस्तै तपाईँ एउटा राम्रो विश्लेषक पनि हुनुहुन्छ, आज तपाईँले क्रमबद्ध रूपमा प्रश्न पारिदिनुहोस्, आज यो अब हुने चुनावपछि कुन पार्टी पहिलो हुन्छ, कुन दोस्रो हुन्छ, कुन तेस्रो हुन्छ, यसलाई चाहिँ तपाईँले प्रश्न पारिदिनुहोस्।
अब चाहिँ निचोड लगभग लगभग आयो होइन। अस्तिनकोलाई मैले भनेको थिएँ, यतिखेरै भन्न सकिँदैन, तत्कालीन अवस्थामा मैले देखेको रासोपा पहिलो पार्टी भयो भन्ने थियो। अब काहीँ कतै केही पनि गर्नु पर्दैन, अब डाउट छैन। पहिलो पार्टी नेपाली काङ्ग्रेस 85 देखि 90 सिटसहित हेर्नुहोस् हारा पेरिफेरीमा।
अनि त्यस पछाडि गएर दोस्रो पार्टी 65 देखि 75 सिटको बिचमा बस्ने गरी रासोपा, हेर्नुहोस् रासोपा होइन, तलमाथि नै हुनसक्छ है, फेरि यो अझै 4-5 दिन छ, अनि त्यो के अरे मौन अवधि छ, यसले धेरै असर गर्न सक्छ। रासोपा अब दोस्रो पार्टी भइसक्यो, दोस्रो रासोपा, तेस्रो एमाले होइन, 50-55 सिट सहित एमाले 50 देखि 60 सिटमा, चौथो 25 सिटसम्मको 20 देखि 30 को हाराहारीमा बसेर त्यो लोपोन्मुख पार्टी चौथो होइन, त्यो दल कलेक्सन केन्द्रलाई चौथो, त्यो पाँचौँ हुने भनेको जम्मै जोडेर 30 सिट जति सबै जोडेर।
तेस्रो कुन भयो?
यसपालि धेरैवटा थप दलहरू सदना 10-11 दलको प्रस्तुति हुन सक्ला, 9-10 वटा होइन, तर अरू हुँदैन। तर अब आउने अहिले आउने सदनमा चाहिँ पहिलो र तेस्रो दल मिल्दाखेरि स्पष्ट बहुमत पुग्छ अब। र अबको सम्भाव्यतामा सर्वाधिक बढी अथवा 75-80% सम्भावना अबको चैतबाट प्रधानमन्त्री गगन थापा, त्यसमा एमालेको पनि समर्थन हुनसक्छ होइन, अथवा अन्यहरू त झिना मसिनाबाट नि हुनसक्छ।
काङ्ग्रेस र एमाले फेरि पनि गठबन्धन हुनसक्छ,
होइन, गठबन्धन होइन, सरकार बनाउँदाखेरिको विश्वासको मत र दुईटाको सरकार गठबन्धनको हुनसक्छ होइन, पार्टी गठबन्धन हुँदैन, सरकार गठबन्धन, सरकार कोलिएसन गभर्मेन्ट भन्छ यसलाई, संयुक्त सरकार, संयुक्त सरकारको रूपमा फेरि पनि त्यो एमाले काङ्ग्रेसको सरकार बन्ने प्रोभाबिलिटी सबैभन्दा बढी छ।
विश्वासको मत सरकार गठबन्धन हुन्छ।
रासोपा अहिले पहिलो दल हुँदाखेरि सरकार बनाउनु बाध्यता पर्थ्यो उसको होइन, बाध्यता पर्थ्यो, अथवा उसले पहिलो दल भए पनि सरकार बनाउनलाई उसले केही समय अल्पमतको सरकार चलाउनु पर्ने अवस्था आउँथ्यो। त्यो चाहिँ अब लगभग लगभग त्यो अवस्था गयो, टर्यो, अब टर्यो।
जस्तै बोधराज सर, तपाईँले रासोपाको एउटा सपना चकनाचुर गरिदिनु भयो नि, जस्तै बालेन प्रधानमन्त्री हुन्छ भनेर चाहिँ आकलन गरिरहेको छ नि, तपाईँले फेरि यता काङ्ग्रेसका गगन थापा भनेर भनिदिनु भयो,
त्यो त यस्तो छ, त्यो जम्मैले धाक लगाएर हुँदैन। बालेन शाहको 50% चान्सेस भनेको झापैमा छ, जिते प्रधानमन्त्री हो, हारे होइन,
हारे के हुन्छ फेरि?
हारे के हुनु, सांसदै हुँदैन नि, बालेन शाह गइहाल्यो नि होइन, च्याप्टरै क्लोज भइहाल्यो नि।
उनको सबै करियर सकिन्छ।
जस्तो अस्ति हाम्रो वर्ल्ड कप खेल्दै थियो नि क्रिकेट टिमहरूले, जब होइन छनौट समितिमा अरू दुइटा गइसके पछाडि तेस्रो त गइहाल्यो नि, जितेर के हाम्रो लास्ट गेम त जितेकै हो। अहिले के भयो भने अब तपाईँले ठ्याक्कै सम्झाइहाल्नु भयो। अनि त्यो र नेपालको जुन अन्तिम गेम भएको थियो नि जितेको नेपालले 170को टार्गेटमा होइन जितेको थियो नि जुन, त्यो गेममा जस्तै हुन्छ क्या। त्यो गेम मैले हेरेको थिएँ, नेपालको राजनीति र त्यो गेम टड्कारो सेम थियो क्या। कस्तो सेम थियो भने त्यो 125मा 1 मात्रै थियो पहिला हो। नेपाललाई 125 रन लिँदा 125मा 1 थियो र नेपालले 200 रनको टार्गेट दिने भयो, नेपालले जित्ने भएन भनेर पुरा टेन्सन भएको थियो, हारो नेपालले आज पनि हारो भन्ने भएको थियो। त्यस पछाडि एकाएक विकेटहरू झर्दै झर्दै गएर 7वटा विकेट झर्दै गयो, 45मा गएर अड्क्यो हो, 5-6वटा विकेट पनि झऱ्यो र उसले बाँकीको ओभरमा थियो नि त, फेरि 8 ओभर बाँकी नै थियो, 10-12 ओभरमै पुर्याइसकेको थियो नि त 125, 8 ओभर र 9वटा विकेट बाँकी थियो र नेपालले हारो भन्ने थियो, 200को टार्गेट आउँछ भन्ने थियो। जब विकेटहरू चाहिँ गिर्दै गिर्दै गए होइन र रन रेट सर्लगै घटेर 45 भन्दा पुगेन, नपुगे पछाडि नेपाल जाग्यो र लास्टमा फेरि त्यो विकेट झारेर 7औँ विकेट झारेर रन रेट नदिएर 164मा पुऱ्याएको थियो, अन्तिमको छक्का आएर 170को टार्गेट पुग्यो हो। त्यो 170को टार्गेट पुगे पछाडि अब 170मा आए पछाडि नेपाल हौसिराखेको थियो अनि नेपालले फेरि त्यो हान्दै हान्दै गयो, नेपाल होइन 70मा 0 विकेट झरेको थिएन, 70 पुगिसकेको थियो होइन, 6 ओभर पनि पुगिसकेको थिएन, 6 ओभर खेल्दै 70 पुग्यो।
नेपालले जितो जितो, अब 114 ओभर बाँकी छ, हानेको हानै छ केटाले, छक्का छक्का, जितो जितो भन्ने भएको थियो। त्यस पछाडि फेरि विकेट झऱ्यो, एकछिन पछाडि अर्को विकेट झऱ्यो, अनि रन रेट यस्तो स्लो भयो कि 10 ओभरमा 100 जति पुगेको थियो, अर्कोमा अलिक यता गएर बढेर तपाईँको 14-15 ओभर पुगन्जेलसम्म, 16 ओभर पुगन्जेलसम्म नेपालको चान्सै भएन नि होइन। 38 बलमा 88 डबल 40-82 रन लिनुपर्ने भयो, घट्दै घट्दै गयो हेर्नुहोस्। त्यस पछाडि फेरि दुईचोटि छक्का एकचोटि चौका हानिदिएको थियो, स्वाट्टै रन रेट घटेर आइहाल्यो, आयो। अब फेरि नेपालले जित्छ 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 भइहाल्यो होइन, बडा मजा आउँदै आयो। लास्टमा जाँदै जाँदै गएर नेपालले होइन 19.5 ओभरमा लास्ट चौका पर्थ्यो, 2 रन लिइसकेको थियो, त्यो रिक्याप हेर्दा 2 भएर गेम जितिहाल्यो। अर्को रन पनि बाँकी थियो होइन, 1 रन लिन पर्ने थियो, 2-3 बल बाँकी थियो, मतलब थिएन, त्यही सुरुकै बलले के गर्थ्यो, चौका भयो, जित्यो। हो, अहिलेको राजनीति ठ्याक्कै त्यही गेम जस्तो भयो। एक लट सर्रै रासोपामाथि गयो, नेपाली काङ्ग्रेसलाई अप्ठ्यारो पऱ्यो, नेपाली काङ्ग्रेसलाई चाहिँ कहाँ नेपाल जस्तो परेको छ अहिले। त्यस पछाडि गएर बिचमा स्लो भयो होइन, नेपाली काङ्ग्रेस अगाडि बढ्यो फेरि वार, फेरि रासोपामा बालेनको उदय र बालेनको उसले फेरि त्यो साँचो आम ल्यायो, त्यो घट्यो, फेरि ऱ्यापिडली फेरि बढ्यो। यहाँ दुईचोटि छक्का हान्दा तिनचोटि सभा गर्दा पुग्दो रहेछ त। अब चाहिँ चिर्न भ्याइँदैन, किनभने अबको सभामा एउटाले अर्कालाई चिर्न भ्याउँदैन। किन भ्याउँदैन भने आजसम्ममा नयाँ वेब उठाइसक्नु पर्थ्यो रासोपाले, दोस्रो वेब ल्याउन सकेन। ल्याएको थियो भने रासोपा मजाले होइन 100 सिटभन्दा माथि जान्थ्यो। उसले दोस्रो नयाँ वेब निकाल्न नसकेको कारणले गर्दा, आफ्नो यथास्थितिलाई जोगाएको कारणले गर्दा र नेपाली काङ्ग्रेसले अब भोलि छाडी पर्सिको बुटवल, 16 गतेको पोखरा, 17 गतेको काठमाडौँ होइन, अब नेपाली काङ्ग्रेसको प्रष्ट रूपमा अगाडि बढेको देखियो। अब नेपाली काङ्ग्रेसले अर्काको भोट तान्न सक्ने होइन, आफ्नो भोट जोगाउन सक्ने अवस्थामा पुग्यो। त्यो भएको हुनाले चारवटा दल बाँडिने भएको हुनाले पहिलो दल नेपाली काङ्ग्रेस, दोस्रो रासोपा, तेस्रो एमाले, चौथो लोपोन्मुख।
दोस्रो रासोपा, तेस्रो एमाले।
यो हिसाबले आयो। नेपाली काङ्ग्रेस पूर्ववत अवस्थामा बस्ने भयो गगन थापाको पार्टी होइन। अब तलमाथि पर्छ निर्वाचनको दुई चारवटा भोट तल 200-300 तलमाथि पारिदिन सक्छ, 2-4 फिट माथि तल गर्न सक्ला, यो गनेर भने भोट होइन, अनुमानित भन्दै लिएर गएको हो, त्यो अवस्था रहन्छ। तर नेपाली काङ्ग्रेसलाई अब पहिलो हुनुबाट रोकिएन र दोस्रो रासोपै हो र रासोपाको लागि सबैभन्दा राम्रो पनि यही हो, देशको लागि पनि राम्रो हो। फेरि
जुन बालेन र रविको क्रेज हेर्ने हो भने त यो पहिलो पार्टी भन्ने देखिन्छ नि।
त्यो परेन, त्यो छोडिदिनुहोस् न, क्रेज सिरेज जम्मै भोट हाल्ने मान्छेलाई छ, त्यो मान्छेले पहिलो दोस्रो छुट्याएका छन्, त्यसलाई केही फरक पर्दैन। त्यो हामीलाई त जे देखा त्यही बोल्ने न हो हामीले। हामीलाई रासोपा ठुलो हुनु नि परेन, काङ्ग्रेस हारेर 15 सिट आयो नि हामीलाई टाउको दुखाइ छैन नि होइन, हारे काङ्ग्रेस हार्छ हामीलाई के मतलब होइन। एमाले एक सिटै आएन के मतलब हामीलाई, डुबो एमाले, एमाले गएर 60 सिट लिएर आएर दोस्रो भयो, तपाईँको र मेरो जान्छ चाहिँ के समस्या, काहीँ केही होइन नि। तर हामीले समग्रमा हेर्नु पर्दाखेरि यो परिणाम चाहिँ जनताले जुन परिणाम यो दिँदैछन्, यो परिणाम चाहिँ अहिलेको सिचुएसन जुन छ यो चाहिँ देश राष्ट्रको लागि सबैभन्दा उत्तम निर्णय हो। मेरो दृष्टिकोणमा सबैभन्दा उत्तम निर्णय हो। किन उत्तम निर्णय हो भने नेपाली काङ्ग्रेस केही हदसम्म विद्रोह गरेर आएको र सत्तामा बसिरहेको गगन थापा प्रधानमन्त्रीको रूपमा जाने हिजोको अनुभवको आधारमा त्यो भएर उनले राज्य सञ्चालन गर्ने, राष्ट्रिय अन्तर्राष्ट्रिय दुइटै कुराहरूमा भिजेको भोगेको चिनिएको जानेको होइन। बालेन शाहलाई त हामीले बनाउँदै लिएर गएको, उनको प्र्याक्टिकल्ली हेर्न पाएको छैनौँ होइन। आश गर्ने मान्छे भइहाले, आश गर्ने मान्छे त हुनु भन्नै परेन, यत्रो हुइम ल्याइदिएको छ होइन बालेनको। तर यसले के चाहिँ दियो भनेदेखि रासोपा दोस्रो पार्टी भए पछाडि उसले सरकारको जिम्मेवारी लिनु पर्दैन। त्यो सरकारको जिम्मेवारी नलिएको बेलामा कार्यकर्ताहरूमा मनमुटाव आउँदैन, त्यो पार्टी मेच्योर्ड हुन पाउँछ, कार्यकर्ताहरू फिल्टर हुन पाउँछन्, होइन, अवसरवादीहरू निक्लिने अनि त्यहाँ लागेका मान्छेहरू राख्ने, पार्टीको दृष्टिकोण बनाउन सकिन्छ। किनभने यतिखेर त एउटा दृष्टिकोण बनायो भने अर्को थरी कार्यकर्ताले छोडिदिन्छ, होइन, टिकट बाँडफाँडमै छोडेर हिँडे नि त कतिले। यो अवस्थाले गर्दाखेरि त्यो पार्टीलाई सङ्गठित रूपमा सङ्गठन गर्न पाइयो अनि आश भएन जनताको, विपक्षमा भएको हुनाले पार्टीबाट आश गर्ने जनताहरूले धैर्य गर्ने भए। जहाँ धैर्यता हुन्छ त्यहाँ लगानी हुन्छ, त्यहाँ संयमता हुन्छ, त्यहाँ सङ्गठन हुन्छ। सङ्गठनमा अनि तब के हुन्छ, सामाजिकरण हुँदै जान्छ। सङ्गठनभित्रका साथीभाइहरूसँग के हुन्छ, सामाजिकरण हुँदै जान्छ। यसले गर्दा पार्टी मजबुत बन्दै आउँछ। एक विपक्षमा बस्दाखेरि उसले के पाउँछ, राज्य सत्ता सञ्चालन गर्ने अनुभव प्राप्त गर्न पाउँछ। दोस्रो, तेस्रो, सशक्त विपक्ष भएको हुनाले र हिजोका फाइलहरूलाई के के गर्छु भनेको थियो, त्यो गर्छु भनेको कुरालाई सदना होइन जुझारु आवाज आउँछ। जनताले त्यही बोल्दै बापत पनि रासोपालाई भोट हालेर मैले गलत गरी भन्नु परेन, उसलाई पनि अप्ठ्यारो भएन नि। रासोपालाई पनि सान छ, किनभने अस्ति खोल्या पार्टीले निर्वाचन एकचोटि हुँदा 21 सिट, निर्वाचन 2 वर्ष अगाडि नै आउँदाखेरि पनि 3 गुणाभन्दा बढी सिट आएर जितो। भोलि जितिसकेर सिट बढिसके पछाडि त हाम्रो त बढो भन्न त पाइयो नि। भाउ बढ्दाखेरि सिट बढ्दाखेरि दुखी होला र पार्टी हुँदैन, त्यो पार्टी दुखी पनि हुँदैन, उसले प्रशिक्षण हुने समय पनि पाउँछ अनि जनताका आशाहरूलाई सम्बोधन गर्ने उपाय रच्न पनि पाउँछ, पार्टीमा दबाब पनि हुँदैन, सदनमा आवाज पनि हुन्छ। यसले गर्दाखेरि समग्र राज्यको कल्याण यो म्यान्डेटबाट, यो म्यान्डेटले सबैभन्दा राम्रो दिन्छ। यो मेरो हेर्ने दृष्टिकोण हो। रासोपालाई त बहुमत लिएरै हालौँला जितौँला भन्ने हुन्छ, त्यो हुँदैन। र मैले देखेको अहिलेकोमा रासोपाको 20 देखि 25 लाख भोट समानुपातिक, काङ्ग्रेस एमालेको 45 लाख, 70 लाख भयो होइन, 13-14 लाखको रासियोमा लोपोन्मुख पार्टी होइन, त्यो गर्दाखेरि 80-85 लाख सिद्धियो। बाँकी रहेको 20 लाख भोट होइन, 20-22 लाख 25 लाख भोट तराईवादी दलहरू, माटो मुरली होइन, अनि त्यो आँखा, गिलास, मादल, हँसिया हत्यौडा, भाले, कुखुराको भाले लगायतका धेरै छन्, मोबाइल अनि हरन, ट्याट्या, यी सबैलाई गरेर 20 देखि 22 लाख त्यो भोट बाँडिन्छ।
आँखा, मोबाइल, मोबाइल।
1 करोड 5 लाख जति भोट भ्यालिड भयो भने अहिले आउने मत विभाजन यति नै हुन्छ। अब रासोपालाई छुट छ 50 लाख भने नि मानोस् होइन, काङ्ग्रेस म 30 लाख ल्याउँछु भने नि भनोस्, माओवादीकोले 25 लाख भोट त हाम्रो पनि 20 लाख भोट घटी आउँदैन भनेर ऊ नाचेर उफ्रेर नि हिँडोस् होइन, मेरो 10 लाख भोट आउँछ भनेर हर्क साम्पाङले गिटार बजाए नि बजाउन् होइन, बजाउन्। तराईवादी आउँछु भने पनि कराए नि भयो। एमाले 25 लाख हाम्रो भोट घट्दैन 27 लाख भने पनि भनोस्, काङ्ग्रेसले 30-35 लाख ल्याउँछु भने पनि भनोस् होइन, उनीहरूलाई भन्ने छुट्ने छ। ल्यायो भने किन ल्यायो भनेर भन्नेवाला नि छैन मैले होइन। अब 1 करोड 5 लाखभन्दा भोट हुँदैन, एउटाले ल्यायो अर्काको घट्छ, कुरो त्यो, मलाई केही फरक पर्दैन।
जस्तै अब पूर्व राजाले फेरि गोलमेज यो चुनाव अगाडि नै कुरा त्यो चर्चामा आइरहेको छ, यसलाई तपाईँले कसरी हेर्नु भएको छ?
त्यो यदि निर्वाचनबाट र भू राजनैतिक चलखेल पनि र अहिले भएका सत्तामा बसेका मान्छेहरू र चुनावमा पराजित हुने व्यक्तिहरूले पनि यिनीहरूले धेरैवटाले त्यस्तो खाले चाहना राखे भने अब बाँकी 6 दिन छ, उनीहरूले चुनाव रोके भने तपाईँलाई हामीले यो 81 के भयो भन्नु पर्दैन। यसको लागि भरपुर मात्रामा प्रयत्नहरू जारी छ। यो 19-20 गते बिहान होइन 6 बजेर 12 मिनट जान्जेलसम्म पनि यो कार्यक्रम चालु भइरहेको छ होइन। अलिअलि कम जति पछि एक्टिभली अहिले पनि निर्वाचन 21 गते गर्नु हुँदैन भन्ने नचाहने तत्त्व अथवा नचाहने इन्ट्रेस्टेड पक्ष, त्यो पक्षको प्रयत्न जारी छ।
चुनावको अघिल्लो दिन छ जीवन हुनसक्छ, चुनाव नहुने पनि सक्छ।
सक्छ न होइन, चुनाव त्यो सम्मेलन भन्ने भने चाहिँ चुनाव नहुने भन्ने हो।
हजुर,
र अर्को कुरो न्यायालयमा पनि कस्तो देखिन्छ भने अब हामीले न्यायालयमा विचाराधीन मुद्दामा न्यायालयले किन पेशी पहिलाकोलाई पेशी चढाएन, तारिक तारिक दिएर अहिले यो फागुन 22 गतेलाई पेशी चढाएको छ। पेशी चढे पछाडि सुनवाई सुरु हुन्छ। यदि निर्वाचन भएन भने 22 गतेबाट सुनवाई गर्ने, प्रतिनिधि सभा पुनर्स्थापना गर्ने, राज्यले शून्यतामा नराख्ने। तर हिजो भागेकाहरूलाई अहिले जनता चुनावमा जान पर्ने अवस्था भएको हुनाले यिनीहरूलाई पुनर्स्थापना अहिले नगर्ने, किनभने सुनवाई गरौँ भने त गर्नै पर्छ भनेर सकेसम्म निर्वाचन होस्। निर्वाचन यदि गर्न सकिएन भने संसद पुनर्स्थापना होस् भनेर संसद पुनर्स्थापनाको मुद्दालाई खनखाँचो टर्ने, पैसा नपर्ने
सजिलो विधि।
सजिलो विधिका निम्ति त्यसलाई राखिएको थियो। सकेसम्म निर्वाचन होस् भन्ने किसिमले अगाडि बढ्या हो। र निर्वाचन रोकिनलाई अब होइन तिनवटा कारणले रोकिन सक्छ होइन, जुनसुकै बेला पनि त्यसको हामी परिकल्पना गर्दैनौँ।
त दुर्गा प्रसाई हजुर,
जस्तो हामी कहाँ अन्तर्राष्ट्रिय आक्रमणहरू होइन, भूराजनीतिक अवस्थाले त्यसले गर्यो भने चुनाव रोक्न पर्ने बाध्यता हुन्छ। देशभित्र दैविक प्रकोपहरू केही आयो भने, भूकम्प सुकम्प त्यस्तो कुनै केही भयो भने निर्वाचन रोक्न पर्ने अवस्था हुनसक्छ होइन। दोस्रो, तेस्रो देशमा होइन पीडादायी घटनाहरू घटे भने होइन, जस्तो अराजकता भयो, आन्दोलन भयो, केही भयो भने त्यसले तपाईँको दर्दनाक अवस्था आउन सक्छ। त्यो कारणले निर्वाचन रोकिने हो। त्यस्ता कारणहरूबाट निर्वाचन रोकिनुभन्दा यो निर्वाचन होस् भन्ने हाम्रो मानसिकता हो भने पीडाले हामीलाई चुनाव टार्नु छैन। पीडामा चुनाव टारेर चुनाव पछाडि जित्ने उद्देश्य भएका व्यक्तिलाई त्यो चाहना होला। हामीले यो चुनाव भए पनि हामी सांसद हुने होइनौँ, नभए पनि हामी सांसद नहुने, फेरि सांसद हुने हामी होइनौँ। त्यसकारण मलाई चाहिँ पर्सनल्ली पीडादायी अवस्थामा निर्वाचन रोकिनुभन्दा त्यो अब शान्तिपूर्ण तरिकाले रोकिँदैन, सकिँदैन, यथास्थितिमा निर्वाचन रोक्न पाइएन होइन। शान्तिपूर्ण तरिकाले नरोकिने भए पछाडि यो चुनाव नरोकिकन 21 गते सम्पन्न होस् र निर्वाचन परिणाम बिस्तारै बिस्तारै नेपाली जनताहरूले अहिले समयानुकूल होइन, जनताले म्यान्डेट चाहिँ यस्तो म्यान्डेट दिँदैछन्, निरङ्कुश बन्न कसैलाई पनि दिँदैनन् होइन। अनि त्यस पछाडि गएर नयाँ शक्तिहरूको पनि र पुराना शक्तिहरूमा लागेका यी सबैहरूलाई देश र राजनीतिमा लोककल्याणकारी काम गर्ने एउटा अर्को अवसरको रूपमा जनताले म्यान्डेट दिँदैछन्। यो म्यान्डेटबाट जनताका समस्याहरूलाई र वितृष्णाहरूलाई चिरेर जनतालाई आश जगाउन सके भने यो सालभित्र एक वर्षभित्र जगाउन सके भने सके, नत्र त्यस पछाडि भनेको यो देशमा वैकल्पिक राजनीतिबाट देश सञ्चालनको प्रक्रिया अगाडि बढ्छ। र यो नि अन्तिम निर्वाचन यो अहिलेको धारा के संविधान 72 को संविधानको संविधान र संविधानले चाहे अनुसारको निर्वाचन अन्तिम हुन्छ। यो
अन्तिम निर्वाचन यही हुन्छ।
यही अन्तिम हुन्छ। यसलाई जोगाउनलाई आउने सरकारले यही जोगाउने हो भनेदेखि त्यसले जनतालाई डेलिभरी दिनुपर्छ।
जस्तै अर्को प्रसङ्ग, रेणु दाहाल भन्नुहुन्छ संसद जितेर गयो भने चितवनलाई राजधानी बनाउँछु भनेर उहाँले भनिसक्नुभयो, यसलाई चाहिँ कसरी?
त पाङ्ग्रेका गफै नगरेर त्यस्ताका सोध्नै पर्दैन नि, के गरेर राजधानी बनाउँछ?
त्यही त,
जे पनि बोल्ने त्यस्ता यो राजनीतिक ज्ञानै नभएका बाउको पावरले आएका होइन, म केमा उठ्दैछु भने थाहा नपाएका मान्छेलाई छोडिदिनुहोस्,
म के उठ्छु पनि थाहा छैन उहाँलाई,
थाहा छैन त राजधानी कसरी बन्छ?
खै बनाउँछु भन्नुहुन्छ उहाँ।
प्रदेशको राजधानी सारेर लिएर जान सकिँदैन हेटौँडाबाट चितवन उसमा, केन्द्रको राजधानीको के कुरा गर्नुहुन्छ तपाईँले?
भनेपछि यो उहाँको
बाबुजैले पनि पहिला भनेको थियो दाङ लान्छु भनेर काठमाडौँबाट। यो जता आफ्नो चुनावको भोट आइरहेछ त भोट माग्न निम्ति बोलेका कुराहरू यस्ताको टिका टिप्पणी गर्नु हुँदैन।
जस्तै यतिखेर प्रचण्ड त गुमनाम छन् नि त, यो चुनावको बेलामा उहाँको त रचगच हुन्थ्यो योभन्दा अगाडि,
गुमनाम होइन, जितेर आउँदा नि बदनाम हुन्छ त्यो मान्छे, बदनाम हुन्छ।
जितेर बदनाम कसरी भन्नुहोस् त?
20वटा सिट आउँदैन, 22वटा दल मिलेर लाज हुँदैन।
ताराको पत्ता साफ हुन्छ अब।
त्यो त लोपोन्मुख पार्टी भनेको तपाईँले अहिलेसम्म बुझ्नु भएन त, उसको पार्टीलाई त मैले लोपोन्मुख भनिरहेको छु त। धुन्देले सिद्ध्यायो जम्मै,
माओवादी सकियो अब लोप।
त्यही भएर मैले धुन्धकारी भने नि, धुन्धकारी जम्मै सक्यो त, जम्मै।
मैले धुन्धकारी भनेको प्रचण्डलाई माया लाएर भने होइन क्या, प्रचण्डको कारणले प्रचण्डको पछि लाग्ने मान्छेहरूको होइन, जुन इन्ट्रेस्टले लागेको थिए, जे भनेर लागेको थिए, जे सोलेको थियो, सबैको सपना चकनाचुर भयो नि त। जम्मैको सपना एकमुष्ट एउटै व्यक्तिले ध्वस्त पार्छ भने त्यस्ता व्यक्तिलाई भनिन्छ धुन्धकारी। त्यो भएर धुन्धु भने मैले।
प्रचण्ड नाम धुन्धु।
धुन्धु।
हस्, समय र संवादलाई यहाँ धेरै धेरै धन्यवाद, नमस्कार, छुट्छौँ।
हस्त, नमस्कार।